यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269।
Kalimpong खेलकुद सङ्गठन केएसएले कालेबुङको एक प्रतिष्ठित शैक्षिक संस्थान कुमुदिनी होम्समाथि लगाएको प्रतिबन्धलाई यसपालि हटाएपछि कुमुदिनी होम्सका पूर्व विद्यार्थीहरूको समूहले स्वागत जनाएको छ। पूर्व विद्यार्थीहरूको पक्षमा बोल्दै समाजसेवी भूपेन राईले आज मिडियालाई बताए अनुसार गत वर्ष 2023को स्वतन्त्रता दिवस फुटबल समारोहको अवधि कालेबुङको एक स्कुल टिमसित कुमुदिनी होम्सको टिम माझ भएको सामान्य भनाभैरी अनि भुल बुझाबुझलाई लिएर पोहोरको कमिटीले कुमुदिनी होम्समाथि प्रतिबन्ध लगाएको थियो। तर यसपालि 2024को केएसए कमिटीले कुमुदिनी होम्सलाई उक्त प्रतिबन्ध हटाउने निर्णय लिएको छ। अब यो प्रतिबन्ध हटेर गएपछि कुमुदिनी होम्सले आफ्नो पुरानो कौशल दक्षता जारी राख्दै अझ पूर्ण जोस अनि हौसलाका साथ आगामी 15 अगस्तको समारोहमा भाग लिएर आफ्नो स्कुल, पूर्व विद्यार्थीगण अनि कालेबुङको गौरवलाई अझ शिखरमा पुर्याउन प्रतिबद्ध अनि कटिबद्ध बनेर तयारी पनि सुरु गरिसकेको भूपेन राईले बताएका छन्।
सम्पूर्णलाई न्यानो नमस्कार। आज हामी एउटा यस प्रेस मिट भेलामा कुमुदिनी होम्स भूतपूर्व विद्यार्थीको पक्षमा उभिएका छौँ। के भने विगत 2023को दिन कुमुदिनी होम्स अनि सेन्ट जर्ज स्कुलमा आज भएको सानो एउटा झमेलामा कालिम्पोङ केएसए भनौँ खेलकुद संस्थाले कुमुदिनी होम्सलाई उहाँको त्यतिखेरको निर्णय मण्डलीले कुमुदिनी होम्सलाई 2 वर्षको निम्ति प्रतिबन्ध लगाएको थियो, कुनै पनि खेलकुदमा पार्टिसिपेट नगर्ने भनेर, गर्नु नदिने भनेर। त्यसले गर्दाखेरि त्यस समय हामीले हाम्रो भुललाई स्वीकार गरेर ज्युरीहरूको त्यस निर्णयलाई हामीले स्वीकार गरेर र हाम्रो भुललाई कहाँ कहाँनिर गएर हामी क्षमा माग्नुपर्छ अनि हाम्रो क्षमापत्रहरू पनि हामीले त्यस समय त्यस अगावै त्यस समय नै हामीले मागिसकेका थियौँ। तर ज्युरीको त्यस निर्णयलाई हामीले सहितै स्वीकार पनि गऱ्यौँ। किन त त्यसको बापत हामी 1 वर्ष त हामी निलम्बनमा बसेका थियौँ। किन भन्दा 1 वर्ष भनेको नानीहरूको निम्ति एकदमै एउटा जोस भनौँ, किनभने 15 अगस्त खेल्नु पाउँछु भन्ने एउटा जोस हुन्थ्यो नानीहरूको। कहीँ कतै त्यो एउटा मनोबल टुटेर गए पनि सायद त्यो सायद हुनसक्छ। त्यसले गर्दाखेरि हामी त्यसको लागि एकदमै हामी दुखी थियौँ। त्यो क्षति त हामी पूर्ण गर्न सक्दैनौँ। तर योपालि पनि हामीले सोचिरहेको थियौँ कि कहीँ कतै हामीलाई योपालि दिन्छ कि दिँदैन, हाम्रो त्यो नानीहरूको मनोबल जुन चाहिँ टुटेको छ त्यसलाई उठाउनु पाउँछ कि पाउँदैन भन्ने हाम्रो एउटा कहीँ कतै एउटा मनमा एउटा जिज्ञासा भइरहेको थियो, डर भइरहेको थियो। तर योपालि नवगठित भर्खरै मात्र केएसए कालिम्पोङको खेल संस्था नवगठित पद अधिकारीगणले नवगठित एउटा बडीले यस विचारलाई गम्भीरतापूर्वक लिएर नानीहरूको भविष्यलाई एउटा गम्भीरतापूर्वक लिएर उहाँहरूले कुमुदिनी होम्सको यो 2 वर्षको प्रतिबन्धलाई हटाइदिएको छ। अनि यो चाहिँ एकदमै स्वागतयोग्य छ। हामी यसलाई सहृदयबाट स्वागत गर्छौँ अनि उहाँहरूलाई यस निर्णयको निम्ति हामी धेरै धेरै धन्यवाद अनि आभारी उहाँहरूप्रति हामी छौँ। त्यसले गर्दाखेरि नवगठित यस बडीलाई, यस संस्थाका हामी बडीलाई हामी बधाई पनि यहाँबाट दिन चाहन्छौँ। आउने दिनमा उहाँहरूले अझै राम्रोसँगले खेलकुद जगतलाई अगाडि बढाएर लैजाओस् भन्ने शुभकामना पनि हामी यहाँबाट व्यक्त गर्न चाहन्छौँ। र योपालिको 15 अगस्टमा हुने खेलकुदमा कुमुदिनी होम्सले जुन गरिमा पहिलादेखि एउटा लिएर आएको छ त्यसलाई अझ बलियो बनाउने, यस कुमुदिनी होम्सको गरिमालाई अझ माथि शिखरमा पुर्याउने भन्ने एउटा सन्देशको साथ हामी उभिएका छौँ। धन्यवाद।